यस भिडियोमा पाँचौं तह मिटर रिडिङ सुपरभाइजर लेखापाल 81 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, सार्कको अङ्ग तलका मध्ये कुन होइन?
यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सार्कको अङ्ग तलका मध्ये आर्थिक परिषद होइन।
प्रश्न नम्बर 2, सन् 2022 देखि हालसम्म बिमस्टेकको अध्यक्षता कुन राष्ट्रले गरिरहेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बङ्गलादेश। सन् 2022 देखि हालसम्म बिमस्टेकको अध्यक्षता बङ्गलादेश राष्ट्रले गरिरहेको छ। प्रश्न नम्बर 3, सार्क बाडापत्रमा कतिवटा धारा छन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सार्क बाडापत्रमा 10वटा धारा छन्। प्रश्न नम्बर 4, नेपालको मुख्य व्यापारिक साझेदार मुल्क कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, भारत नेपालको मुख्य व्यापारिक साझेदार मुल्क हो। प्रश्न नम्बर 5, सरकारी बजेट प्रणालीसँग जोडिएको एमटिइएफ को उद्देश्य के हो? यसको सही उत्तर रहेको छ तल दिएका मध्ये अप्सन नम्बर ए, वार्षिक बजेट र आवधिक योजना बीचमा तालमेल गर्ने सरकारी बजेट प्रणालीसँग जोडिएको एमटिइएफ को उद्देश्य हो। प्रश्न नम्बर 6, आर्थिक वर्ष 80-81 को बजेटको अर्धवार्षिक मूल्याङ्कन पश्चात बजेट संशोधन गरी कति कायम गरिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, रु 15 30 26 62 लाख। आर्थिक वर्ष 80-81 को बजेटको अर्धवार्षिक मूल्याङ्कन पश्चात बजेट संशोधन गरी कायम गरिएको छ। प्रश्न नम्बर 7, आर्थिक वर्ष 80-81 को बजेटले वार्षिक आर्थिक वृद्धि दर कति प्रतिशत हुने लक्ष्य राखिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, आर्थिक वर्ष 80-81 को बजेटले वार्षिक आर्थिक वृद्धि दर 6% हुने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 8, थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, थारू जातिले लगाउने काठको जुत्तालाई पोलो भनिन्छ। प्रश्न नम्बर 9, होल्मो जातिको बसोबासको मूल ठालोको रूपमा कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। होल्मो जातिको बसोबासको मूल ठालोको रूपमा सिन्धुपाल्चोक जिल्लालाई चिनिन्छ। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा ठुलो हिमताल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको सबैभन्दा ठुलो हिमताल चछो रोल्पा हिमताल हो। प्रश्न नम्बर 11, सबै जातको फुलबारी नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, बालकृष्ण सम्म सबै जातको फुलबारी नामक कृतिका लेखक हुन्। प्रश्न नम्बर 12, नेपालमा सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालमा सबैभन्दा धेरै वडा भएको महानगरपालिका पोखरा महानगरपालिका हो। प्रश्न नम्बर 13, सुनधाराको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सुनधाराको निर्माण भीमसेन थापा गरेका हुन्। प्रश्न नम्बर 14, नेपालमा जनगणना गर्ने कार्य कहिलेदेखि सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालमा जनगणना गर्ने कार्य सुरु विक्रम सम्वत 1968 सालदेखि गरिएको हो। प्रश्न नम्बर 15, शहीद गङ्गालाल श्रेष्ठलाई कहिले गरिएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, शहीद गङ्गालाल श्रेष्ठलाई विक्रम सम्वत 1997 माघ 14 गते गरिएको थियो। प्रश्न नम्बर 16, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार सङ्घीय तहमा मन्त्रालयको सङ्ख्या कति रहेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार सङ्घीय तहमा 22वटा मन्त्रालयको सङ्ख्या रहेको छ।
प्रश्न नम्बर 17, सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधानको धारा 60 मा रहेको छ। प्रश्न नम्बर 18, नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिस नाबालक कुन आधारमा नेपालको नागरिकमा ठहर्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिस नाबालक वंशज आधारमा नेपालको नागरिकमा ठहर्छ। प्रश्न नम्बर 19, खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन कहिलेदेखि लागू गरियो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन विक्रम सम्वत 2063 पुस 30 गतेदेखि लागू गरियो। प्रश्न नम्बर 20, प्लान होलिडे भन्नाले के बुझिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, योजनाविहीन वर्ष प्लान होलिडे भन्नाले बुझिन्छ। प्रश्न नम्बर 21, आर्थिक सर्वेक्षण 79/80 अनुसार हाल नेपालमा वन क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, आर्थिक सर्वेक्षण 79/80 अनुसार हाल नेपालमा वन क्षेत्रले 45.31% भूभाग ओगटेको छ। प्रश्न नम्बर 22, नेपालमा हालसम्म सञ्चालित आवधिक योजनाहरूमध्ये कुन आवधिक योजना झन्डै 99% रकम खर्च गरिएको थियो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालमा हालसम्म सञ्चालित आवधिक योजनाहरूमध्ये दोस्रो आवधिक योजना झन्डै 99% रकम खर्च गरिएको थियो। प्रश्न नम्बर 23, कुम्भकर्ण हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, कुम्भकर्ण हिमाल रोलिङ हिमश्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 24, नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुल्क र दूरी कुन हो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुल्क बङ्गलादेश 27 किलोमिटर हो। प्रश्न नम्बर 25, किलर माउन्टेन भनेर चिन्ने हिमाल कुन हो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number A, killer mountain भनेर चिन्ने हिमाल मानसालु हिमाल हो। प्रश्न नम्बर 26, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ जिल्ला हो। प्रश्न नम्बर 27, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमबाट बग्ने कुन हो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमबाट बग्ने नदी इन्द्रावती नदी हो। प्रश्न नम्बर 28, नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्म उचाइमा पाइने हावापानीलाई के भनिन्छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई न्यानो समशीतोष्ण भनिन्छ। प्रश्न नम्बर 29, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर रहेको छ। तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग 198 वर्ग किलोमिटर रहेको छ।
प्रश्न नम्बर 30, रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाक्टाङ राष्ट्रिय निकुञ्ज हो।
प्रश्न नम्बर 31, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, जगदुल्ला ताल डोल्पा, बारहा ताल खोटाङ, घोडाघोडी ताल कैलाली, बाह्रकुण्डे ताल दाङ।
प्रश्न नम्बर 25, धवादी फलाम खानी क्षेत्रफलमा फैलिएको छ। तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, धवादी फलाम खानी 1000 हेक्टर क्षेत्रफलमा फैलिएको छ।
प्रश्न नम्बर 33, काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध कहिलेदेखि गरिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, काठमाडौँ उपत्यकामा हर्न बजाउने निषेध विक्रम सम्वत 2074 वैशाख 1 गतेदेखि गरिएको छ। प्रश्न नम्बर 34, नेपालको प्रथम जननिर्वाचित संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख को थिए? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालको प्रथम जननिर्वाचित संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख महेन्द्र नारायण निधि थिए।
प्रश्न नम्बर 35, सबैभन्दा न्यून जनघनत्व भएको भौगोलिक क्षेत्र कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सबैभन्दा न्यून जनघनत्व भएको भौगोलिक क्षेत्र हिमाली क्षेत्र हो। प्रश्न नम्बर 36, हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 37, गौतम बुद्ध काठमाडौँ उपत्यका आएको समयमा काठमाडौँ उपत्यकामा कुन वंशका राजाहरूको शासनकाल थियो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, गौतम बुद्ध काठमाडौँ उपत्यका आएको समयमा काठमाडौँ उपत्यकामा किराँत वंशका राजाहरूको शासनकाल थियो।
प्रश्न नम्बर 38, लिच्छवी कालमा व्यापार वाणिज्यमा लगाइने करलाई के भनिन्थ्यो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, लिच्छवी कालमा व्यापार वाणिज्यमा लगाइने करलाई कर भनिन्थ्यो। प्रश्न नम्बर 39, किराँत वंश अन्तिम राजा को थिए? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, किराँत वंश अन्तिम राजा गस्ती थिए। प्रश्न नम्बर 40, नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पादन प्रतिवेदन वर्षमा कति पटक सञ्चालक समिति समक्ष पेश गर्नुपर्दछ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पादन प्रतिवेदन वर्षमा दुई पटक सञ्चालक समिति समक्ष पेश गर्नुपर्दछ। प्रश्न नम्बर 41, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा कति प्रतिशत खुला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा 60% खुला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 42, आसियानका वर्तमान महासचिवका नाम के हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, आसियानका वर्तमान महासचिव डाक्टर केओ किम हरन हो। प्रश्न नम्बर 43, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जनजाति रहेका छन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 142 जनजाति रहेका छन्। प्रश्न नम्बर 44, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त भएको घोषणा कहिले गर्यो? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा मे 5, 2023 मा गर्यो। प्रश्न नम्बर 45, अन्तर्राष्ट्रिय फुटबलमा 50 भन्दा बढी गोल गरेर रेकर्ड राख्ने नेपाली महिला खेलाडी को हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अन्तर्राष्ट्रिय फुटबलमा 50 भन्दा बढी गोल गरेर रेकर्ड राख्ने नेपाली महिला सवित्रा भण्डारी हुन्।
प्रश्न नम्बर 46, नेपालको संविधान कसैलाई मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउने छैन भन्ने व्यवस्था कुन हक अन्तर्गत पर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, नेपालको संविधान कसैलाई मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउने छैन भन्ने व्यवस्था सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्दछ।
प्रश्न नम्बर 47, महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार नेपालमा हालसम्मको आवधिक बेरोजु रकम कति रहेको छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार नेपालमा हालसम्मको आवधिक बेरोजु रकम 5 खर्ब 57 अर्ब 33 करोड 94 लाख रहेको छ। प्रश्न नम्बर 48, नेपाल विद्युत प्राधिकरण नयाँ अस्थायी नियुक्ति हुने कर्मचारीलाई कति अवधि परीक्षण कालमा राखिन्छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपाल विद्युत प्राधिकरण नयाँ अस्थायी नियुक्ति हुने कर्मचारीलाई पुरुषलाई 1 वर्ष, महिलालाई 6 महिना परीक्षण कालमा राखिन्छ। प्रश्न नम्बर 49, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्य विवरण कसले स्वीकृति गर्ने व्यवस्था रहेको छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्य विवरण कार्यालय प्रमुख स्वीकृति गर्ने व्यवस्था रहेको छ।
प्रश्न नम्बर 50, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, फादर अफ ब्युरोक्रेसी भनेर कसलाई चिनिन्छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number B, father of bureaucracy भनेर म्याक्स वेबरलाई चिनिन्छ। आगामी दिनमा पनि नेपाल विद्युत प्राधिकरण पाँचौं तह प्रथम पद सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। कुनै राय विचार, सल्लाह सुझाव, प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला भन्दै हजुरहरू समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।